गाइज आज हामी चाहिँ कर्णाली जाँदैछौँ होइन। मेरो हेरौँ उहाँको सिन कस्तो हुन्छ, अब उहाँ गएपछि उहाँको सिन देखाउँछौँ होइन। अहिले हामी चाहिँ भर्खर हिँड्दैछौँ, कोलपुर जाँदैछौँ होइन। कोलपुरदेखि टिकट काटेर सिधै कर्णालीको लागि अब कति छ भाडा त्यहाँदेखि उता हजुरहरूलाई उहाँको सिनहरू देखाउने छौँ है त। गाइज हामी भर्खर यहाँ हिँड्दैछौँ, हेरौँ अब उता कस्तो हुन्छ आज, उताको सिन कस्तो हुन्छ होइन, हामी देखाउनेछौँ। हजुर गाइज हामी भर्खर यहाँ तपाईँको यो पिपल चौतारीनिर आयौँ है। अब चाहिँ यहाँबाट चाहिँ कोलपुरमा गयो, हल्का काम छ कोलपुरमा, कोलपुरमा काम गरेर अब चाहिँ बुढीले चप्पल किन्ने भन्दा चाहिँ चप्पल किनेर त्यहाँबाट चाहिँ लाग्छ होला टिकट सिकट काटेर है। साले चाहिँ अगाडि बसिरहेको छन्, आमालाई पनि लिएर आएको छन् त्यहाँ। साले चाहिँ त्यहाँ अगाडि बसिरहेको छन्, लाग्ने होला। आमा पनि आउनु भएको रहेछ।
अगाडि
आमा हुनुहुन्छ, यहाँ रोक्नु न।
तपाईँ भाडा जानु हाम्रो रुममा।
साले पनि आइकन।
तपाईँ दिनु न दिदी, खुल्ला छ कि भाडा दिनु न, यहाँ खुल्लै नभइकन रुच्छु।
गाइज हाम्रो साले चाहिँ यहाँनिर छन्, सासु आमा उता हुनुहुन्छ।
लाज मारौँ यहाँ के तर
अब चाहिँ हामी जाने होला होइन। हेरौँ कर्णालीमा कस्तो हुन्छ।
मम्मी जानुहुन्न।
आमा चाहिँ जानुहुन्न, आमा चाहिँ यहाँ बाबुको ड्रेस लगाउनु भनेर आउनु रहेछ। अब चाहिँ हामी लाग्छौँ होला। गाइज हामी चाहिँ अहिले ठ्याक्कै भन्नु पर्दैन के भन्छ पिपल चौतार होइन, पिपल चौतारनिर छौँ। आज चाहिँ अब हेरौँ कस्तो हुन्छ।
यसमै जाने हो, यसमै जाउँ त माथि एक जोड चप्पल किन्ने या सर्ट किन्ने म।
कर्णाली चाहिँ आज यसो सालीलाई र बुढीलाई लगेर जान लागेको छु।
यहाँ त मेरो त यस्तो आज किन्छु भने पनि आउनु है।
कस्तो हुन्छ तपाईँलाई म उहाँ गएपछि उहाँको दृश्य देखाउँछु है त।
दुई दिन गएर किन्नु
साले साले कस्तो होला त आज? भयो भयो त लग्नु, कस्तो हुने होला त?
खै जान लाग्छ अब गएपछि थाहा होला।
तिम्रो त पहिले पनि गयो त है,
अनि पहिला अब यसलाई दुईचोटि हुन्छ नि।
यहाँ त पहिले पनि गएन है।
दुई दिन पहिलाको यहाँ जुत्ता लाउनु लागेको थियो,
अब त्यहीँ दुई महिना त्यहाँ लाउ लाउ गर्ने मेरो पनि छ त।
पोहोर भाइ जानेखेरि किने त हो नि हो।
कस्तो हुन्छ अब आजको भलो चाहिँ है, हेर्नु होला, हेरेर फुल इन्जोय गर्नु होला है त साथीहरू।
त्यहाँ दिदीहरू जानुहुन्न त भन्नु न त।
गाइज अस्ति लगेको कपडा चाहिँ भएन रे, फेरि लग्नु पर्यो रे। त्यो कपडाको चाहिँ हो भएन रे, मन परेन भन्दैछ, अर्को हेर्दैछ होइन। कति हुन्छ कति फेरि हुन्छ होइन। अब हामी चाहिँ कोलपुरमा आइसक्यौँ, हेरौँ कस्तो हुन्छ, तपाईँलाई देखाउने चाहिँ उहाँको पनि दृश्य है। यहाँ चाहिँ दुई मिनट छन्, कपडा हेर्दैछन्।
साइज हुँदा पनि हुन्न मलाई।
साइज अब त्यो तिमीले भनेको जस्तो साइज पनि भेटिनु पर्यो।
आन्दोलन गर्न आउने भएको बसेको
आन्दोलन
यस्तो गङ्गा पार्दैन मैले।
साथीहरू अहिले चाहिँ जुती चाहियो रे, यहाँ साइजै मिल्दा छैन, हेरिरहेको छैन होइन। एउटीले चाहिँ अघि माथिको टी सर्ट चाहियो भन्नुभएको थियो, अहिले चाहिँ अब जुती यता कान्छीलाई साइजै मिल्दा छैन।
साङ्गो भयो क्या? ठुलो यस्तो भयो नि,
त्यता पनि ठिकै छ।
साङ्गो भयो भयो। यिनी लैजा यस्तै झोलोमै साङ्गो भयो। किन यस्तो भइसक्यो? खै ल्याउनु।
फाइनली गाइज हामीले त्यहाँबाट कपडा किनेर पनि हामी चाहिँ अब त्यहाँ कोलपुरदेखि हामी हिँडिसकेको पश्चिम साइड होइन। अब चाहिँ हामी चिसापानीको लागि हिँडिसकेको। तपाईँलाई चाहिँ अब त्यहाँको दृश्य कस्तो छ, त्यहाँको दृश्य तपाईँलाई हामी अर्को पार्टमा चाहिँ देखाउनेछौँ है त। भिडियो हेरेर इन्जोय गर्नु है त साथीहरू।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
गाइज, यो एउटा चेक पोइन्ट आयो। अझै हामीले दुई तिनवटा चेक पोइन्ट पार गर्नुपर्छ, त्यहाँदेखि उता कर्णाली देखिन्छ होइन। हजुरहरूलाई म देखाउने छु, भिडियो हेर्दै जानुहोस्, धेरै रमाइलो हुनेछ आज। तपाईँहरूलाई म राम्रो राम्रो ठाउँहरू पनि देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला। हामी चाहिँ गाइज चिसापानीको जङ्गलतर्फ लागिरहेछौँ। तपाईँको 2-2.5 घन्टाको अन्तरालमा हामीहरू चाहिँ ट्राभलिङ गर्दैछौँ। हेर्दै जानुहोला, खुब रमाइलो हुनेछ आज।
खोलिदिनु न यहाँ।
ल अब उतार्नु हो, त्यो उतार्नु।
पानी खानु दिदी, पानी हो पानी।
फाइनली गाइज कर्णाली चिसापानी पनि आइयो। एकछिनपछि हामी अब खाना खान्छौँ। खाना खाइसकेपछि एकछिन फोटोसुट हान्नुपर्ने होला होइन।
घुम्छौँ कर्णाली, भोक लाग्यो भोक लाग्यो, पहिला भात खाऊ।
माछा पहिले आयो, पहिले पनि आयो म यहाँ, ठिकै छ।
बोल्नु न। पहिला त हामी कहाँ कहाँ गया।
गाइज हामी चाहिँ अब खाना खानुको लागि अब यहाँ यसो होटल हेरिरहेको छौँ, कुनमा राम्रो होला अब,
त्यहाँ हामी पहिला आएको खाएको त्यो हुन्छ होला।
कुनमा हो? तपाईँ देखाउँछु कर्णालीको आज माछा चाहिँ आज दर्रो खाइन्छ आज।
खै बिर्सिगयो कि खै त्यो उता त्यो।
कुनमा? त्यहाँ आज चाहिँ गाइज चिसापानी कर्णालीको आज माछा चाहिँ आज सप्पा हानिन्छ आज यहाँ यो होटलमा।
यही हो।
ल गाइज हामी जाँदैछौँ है त। आज कर्णालीको माछा चाखौँ न कस्तो हुँदैछ।
उता अगाडि यो गिजु दुर्गा छापासम्म पुगेको हुन्छ।
खाना खाने आएको होटलै थाहा छैन गाइज यिनीहरूलाई,
एकैचोटि आयो होटलमा नामै थाहा
होटलको लोकेसनै थाहा छैन। उस्तो सायद उता छ हो कि यता हो।
यताको यस्तो सोफा
चिसापानी कर्णालीमा आइयो गाइज।
यतै चिने मैले।
पहिले पनि म आउनु त अब अहिले चाहिँ भाइरल भएर रहेछ नि कर्णाली होइन। यसो गइदिउँ त घुम्दिउँ त भनेर आएको, जो ठिकै रहेछ। एकछिनपछि अब फोटोसुट हानिदिन्छ गाइज। भर्खर आयो होइन, भोक पनि लागिरहेछ। खाना खाएर यसो फोटोसुट अहिले हान्छौँ। गरिब त खाएको छैन फेरि। कुन होटल हो बुढी? यो होटल हो पूर्वेली अनुप श्रेष्ठ। यो यार तिमीहरू पनि के यो
के हो कि होइन थाहा पनि होइन
कुन होटल हो क्या? तलतिर त होइन गाइज। यिनीहरूले त लास्टै बिदाइ गर्न लाग्यो नि त यार। खाना खाने भनेको चिनेको होटल छ भनेर ल्याएन, होटलको नामै थाहा छैन कुन होटल हो। जुन भने बस्दैन त, जुन भने बस्छ क्या सब यिनीहरूलाई थाहै छैन गाइज। यिनीहरूले आज बिजात गर्न लाग्यो कुन होटल हो कुन होटल त्यो थाहै भएन भन्दा।
यतै काउन्टर चिसो खाएन।
यो होटल त यसमा याद गर याद गर गाइज। यिनीहरूले त लास्टै आज बिचार गरिने यार, कुन होटल हो कुन होटल हो। ल सोध नि त,
यहीँ हो कि त्यसो
यहाँ हो। फाइनली गाइज हामीहरू होटलमा पनि आइसक्यो होइन। अब एकछिनपछि खाना खाएर अहिले फोटोसुट अहिले गर्छु होइन।
होटल बबी भन्छ नि त।
गाइज अहिले माछा आएर भने माछा भ्याइसक्यो, खाँदैछौँ। यो चाहिँ मेरो माछा खाइसक्यो, उता पनि छ झोलवालो, यता चाहिँ फ्राई गरेको है। माछा गाइज अब म चाहिँ अब खान्छु, देखिरहेको म चाहिँ खान्छु अब है। हाई एभ्रिवान, हामीले चाहिँ खाना खाएर पनि अब फाइनली हामी जान लाग्छौँ होइन फोटोसुट गर्नुको लागि। साथीहरू हामी चाहिँ अब चिज त्यो ब्रिजमा जान लाग्छौँ होइन। त्यहाँ चाहिँ कस्तो आउँछ हजुरहरूलाई म देखाउने छु मेरो भ्लगमा है त। ल जाउँ,
सामान केही छुट्यो कि
के सामान छुटेको छैन नि? ल जाउँ। जाँदैछौँ। धेरै वर्षपछि चाहिँ यो ठाउँमा आइयो होइन, लगभग आजभन्दा लगभग करिब
तपाईँले
8-9 वर्षपछि आइयो गाइज यो ठाउँमा होइन। यहाँ चाहिँ हामी आएको गाडी पनि यहीँ छ। ओ हामी आएको गाडीको नम्बर कति रे?
कति भन्दै नम्बर फोन गरेको थिएँ।
नम्बर छ तर गाडी त यहीँ छ रे होइन। गाइज हामी चाहिँ आएको गाडी त यहीँ छ होइन। मलाई फोन गरिरहेको थियो अहिले, मलाई फोन गरिरहेको थियो, म यहीँ छु है अनि भनेर भनिरहेको थियो।
अहिले गएन भने
हामी त्यसैमा छ, बेलुकातिर सायद गाडी पाउनु पनि मुस्किल हुन्छ। यहाँ हेर्नु त गाइस यस्तो छ मौसम, हिजो राति पानी पऱ्यो नि, गद्दा गलाएर पानी पऱ्यो गाइस। हेर्नु त माथिमा यस्तो हुस्सु लागिरहेको छ, माथि हेर्नु यस्तो हुस्सु छ।
थिएन त्यो त
हामी चाहिँ अहिले यहीँ बसिरहेको छौँ, भर्खर खानासाना खाएर पनि अब गाइस हामी चाहिँ जाँदैछौँ फाइनली यो पुलमा जाँदैछौँ होइन।
त्यो डिरेस
त्यहाँ फोटोसुटहरू गर्छ, फोटोसुट गरेर तपाईँको त्यहाँ एक दुईवटा त्यहाँ भिडियो पनि बनाइन्छ होला गाइस। हाम्रो गाडी चाहिँ यहीँ छ होला, यहीँ छ। खाना खाएर है माछा यही ठाउँ हो चिसापानी खायो भन्ने चाहिँ ठाउँ चाहिँ यहीँ रहेछ। हामी चाहिँ आएको है लगभग एक ठ्याक्कै हामीलाई यही बजी चाहिँ पुऱ्यायो होइन। अब यसो फोटोसुट गरेर हामी चाहिँ 4 बजीतिर हामी यहाँबाट हिँड्छौँ होला। यस्तो छ ठाउँ चाहिँ बहिनी के अरे आइसक्रिम बहिनी, हामीले भर्खरै खाना खाएर आएछौँ बहिनी।
आइसक्रिम।
बच्चा बच्चा भयो, बच्चा बच्चालाई अब खुवाउनु हुन्छ, हामीले चाहिँ खानासाना खाएर आइहाल्यौँ बहिनी है। यता चाहिँ मेरो साली छन्,
कस्तो गर्मी छ के, घाम लागिरहेको छ गाइजहरू, के गर्ने, यही पनि घुम्ने रहर छ,
घाम चाहिँ छ होइन। कतिको रहर छ त?
खुसी छ घाम भए पनि।
कर्णाली चिसापानी चाहिँ यहीँ हो गाइस।
त्यो त त्यहाँ छिर्ने बिचमा पसल
के यहाँ जाउँ त, त्यहाँ जाऊ गाइस। हेर्नु आइमाको यही त हुन्छ, आइमासँग आउँदा यही लटरपटर हुन्छ। लिपस्टिक बिर्स्यो अरे भन्दा चाहिँ अब लिपस्टिक लिन जान लाग्छन्। लिपस्टिक लिनको लागि त्यहाँ जाँदैछ होइन तिमी दुई बहिनी। आज दुई बहिनीलाई आज यहाँ त यस्तै गेटको लागि फोटो खिच्दा हुन्छ नि, छोड्दैन कोही छोड्दैन। अब उनी चाहिँ लिपस्टिक किन्ने भनेर गएका छन्, म चाहिँ यतातिर छु गाइस। हेरौँ यो ठाउँमा चाहिँ म पहिले आजभन्दा लगभग 8 वर्ष पहिले आएको होइन। जस ठाउँ चाहिँ उस्तै रहेछ, केही परिवर्तन त केही भएर रहेछ, त्यही हो, भाइरल भएको रहेछ, त्यही हो गाइज। यिनी दुई बहिनीलाई महाकसम लिपस्टिकको लागि यिनीहरूले अब घुमाइदिनु भएन बेस पारे। अब कहाँ जाने हो अब, यता कता पाउँछ रहेछ त, यता रहेछ लिपस्टिकको लागि। अब यहाँ अब खोज्नु पर्ने, कता पाउँछ लिपस्टिक अब?
यत्रो कर्णालीमा केही
ओ यहाँनिर आउन, यहाँ पाउँछ कि बहिनी?
त्यो त
यहाँ लिपस्टिक कहाँ पाउँछ? यता पाउँछ, यहाँ पाउँछ रहेछ। फाइनल गाइस भेट्यो, लिपस्टिक पनि भेट्यो यहाँ।
लिपस्टिक
बहिनी लिपस्टिक लगाउनु न, लिपस्टिक नआउनु, यहाँ फोटो नखिच्ने भए।
अहिले मात्रै लाउने लिपस्टिक
हेरौँ छ कि छैन। अब कस्तो कलरको छ यो?
कलेजी चाहियो,
कलेजी कलर, यो कलेजी होइन,
रातो छ।
लास्टै गर्मी रहेछ यार। हेलो फाइनल गाइज, हामी चाहिँ फोटो सुट गरेर पनि अब हामी चाहिँ जान लागेको होइन। हाम्रो ड्राइभर दाइ चाहिँ यहाँनिर बस्नु भएको छ, उहाँले बोलाउँदै हुनुहुन्छ। अब भाइ टाइम भइसक्यो जाम भनेर पनि हामी चाहिँ जानुपर्ने चाहिँ टाढो नै छ होइन, कोलपुर हो। अब हामी चाहिँ जान्छौँ होइन, उहाँ चाहिँ यहाँ टाढोबाट आउनु भएको छ हामीलाई बोलाउनुको लागि। हामीले चाहिँ फोटो सोटो खिचेर पनि अब हामी चाहिँ जान लागेको गाइज। म चाहिँ भिडियो चाहिँ अर्को भिडियो हाल्छु है त गाइज। हामीले फोटो चाहिँ सुट गरेर है, फोटो सुट गरिसकेर पनि हामी अब फर्किन लाग्छौँ। हाम्रो गाडी चाहिँ ऊ अगाडि छ, अगाडि उहाँ वेट गरिरहेको छ। हामी चाहिँ फोटो खिच्नको लागि यहाँ बसिरहेको थियौँ नि, त्यो भएर दाइ पनि आउँदै हुनुहुन्थ्यो, त हामीलाई बोलाउनु लागि आउनुभयो, भएको भएन भनेर हाम्रो चाहिँ फोटोसुट भएर पनि हामी चाहिँ अब जाँदैछौँ गाइज। अब भिडियो जस्तो लाग्छ भने त्यस्तै सल्लाह सुझाव दिनु होला। हामी चाहिँ लाग्दैछौँ अब आफ्नो कोलपुरतर्फतिर। भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। भिडियो चाहिँ कस्तो छ हजुरहरूले कमेन्ट बक्समा बताइदिनु होला होइन, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। हामी चाहिँ लाग्यौँ है त। उहाँ दाइ अगाडि वेटिङ गर्दै हुनुहुन्छ, आउनुभयो भने त टाइम पनि छैन नि। हामी 1 बजे पुगेको, 1 बजे पुगेर फोटोसुट गरेर भिडियो बनाएर अहिले चाहिँ ठ्याक्कै 4 बज्न लागिसक्यो। अब हामी चाहिँ कोलपुर जाँदैछौँ। उहाँ गइसकेको छ, हजुरहरूलाई उहाँको भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूको भिडियो अलग चाहिँ देखाउने छु। अब 8 वर्षपछि म आएको है, त्यस्तै रहेछ ठाउँ। केटीहरू उहाँ चाहिँ आउँदैछन्, ल छिटो आउन, उनीहरू आउँदैछन्। आजको दिन यसरी नै बित्यो मोबाइलै समातेर है। जोस् कर्णाली चिसा पानी यही त रहेछ गाइज, ठिकै लाग्यो। यो चाहिँ हाम्रो वहाँदेखि आउने यो पानी है, यता उहाँबाट आउँछ। हाम्रै उहाँको भेरीको पानी यहाँ मिसिन्छ, 3वटा नदी मिसिएर यहाँ चाहिँ भेरी है महाकाली जान्छ। ठाउँ चाहिँ दामी छ, पहाडहरू है, हिमालहरू राम्रो छ घुम्नको लागि चाहिँ आउनु होला साथीहरू। ठिकै छ गाइज। दुइटै भैँसा हिँड्न सक्दैन गाइज, यिनी दुई बहिनीहरू यस्तो छन् नि, जहाँ पनि जाम जाम हुन्छन् होइन, गएर कहिले पनि मासँग सँगसँगै हिँड्दैनन् क्या दुई बहिनी। दुई बहिनी हिँड्नै सक्दैनन्, भैँसी भैँसी छन् है, हिँड्नै सक्दैनन्। अहिले दिदीलाई उठाएर फोटो खिच्छ भनेको मारेर मेरो त सासै फुत्कियो क्या, यति मेरो सासो भयो नि साथीहरू, उठाउनै सकेन। बस चाहिँ ल यहाँ बनाएको उहाँ दाइ चाहिँ ड्राइभर हुनुहुन्छ, हामीलाई सँगै अब ल्याउनु भएको थियो नि, बिहान नम्बर दिनुभएको थियो, सँगै जाउँला भाइ अनि अर्को गाडीमा नजानु भनेर हामीलाई भनिरहेको थिएँ। त्यो भएर उहाँ चाहिँ हामीलाई लिनको लागि यहीँ आउनुभयो क्या, त्यति टाढाबाट बिचरा। अब यस्तो गरिसकेपछि त यस्तो गरेर अर्को गाडीमा जाँदा भएन नि। सो त्यसैले जे हुन्छ हुन्छ उहाँकै गाडीमा जाउँला भनेर बसिरहेको छौँ, जाँदैछौँ। अहिले अझै कर्णालीमै छौँ। यो चाहिँ लास्ट टावर हो। यहाँदेखि उता इन्टर भएर अब गाडीमा चाहिँ ल बसेर जान्छौँ होला गाइस। यस्तो ठाउँ छ गाइस, ठिक छ नि होइन? ठाउँ चाहिँ भिआइपी छ क्या माटो यस्तो छ। दाइ अब यहाँदेखि ठ्याक्क 2 घन्टा पुऱ्याउँछ होला होइन कोलपुर? त्यहाँ आरिचमीले मात्रै उ गर्छ, चौकी जहाँ जहाँ चेकपोस्ट छ त्यहाँबाट मात्रै हल्का रोक्ने हो, त्यहाँदेखि सिधा लाग्छ। अब कति वर्षपछि आइन्छ थाहा छैन, त्यसैले आएर फोटोसुट गरेको गाइज। मैले चाहिँ भ्लग पनि बनाएर मेरो युट्युब मार्फत हालिरहेको छु। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। यो चाहिँ मेरो लास्ट भिडियो है यतातिरको। यहाँदेखि इन्टर भएर अब त्यहाँबाट उता जान्छ, त्यहाँदेखि उता त अनि पहाडी पहाड छ, सिधा कोलपुर तर्फ गाडी भाग्छ होइन, कुण्डलिया भएर सिधै जान्छ। अब हामी जाँदैछौँ, दुई पनि चाहिँ ऊ पछि छ क्या, म हिँड्नै सक्दिनँ क्या, तिनीहरू त मा हिँड्नै सक्दिनँ भने। फाइनली गाइज हामी चिसा पनि घुमेर पनि अब चाहिँ हामी आफ्नो रुमतर्फ लाग्दैछौँ। गाडी अब हिँडिरहेछ, तर ड्राइभर दाइले चाहिँ दामी गीत गाउनु भएको छ क्या, धड्किने फिल्मको गीत गाउनु भएको छ। त्यो गीतको मनोरञ्जन गर्दै हामी चाहिँ अब अघि बढिरहेछौँ। हजुरहरूले भिडियोमा त देखिहाल्नुभयो होला, कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला है त कमेन्टमा साथीहरू। अहिले गाइज हामी कोलपुर आइसक्यौँ। अब रुममा जानलाई यहाँबाट तपाईँको 5 मिनट लाग्छ हाम्रो रुममा जानलाई। कोलपुर हामी आइसक्यौँ होइन। जे होस् आजको दिन चाहिँ राम्रै भयो, राम्रै बित्यो होइन। हामी चाहिँ अब एकछिन त्यो सुर्खेते होटलमा जाँदैछौँ होइन। भोक लाग्यो जस्तो भयो, अब के नास्ता छ के नास्ता खाएर आउनु पऱ्यो। फेभरेट होटल हो सुर्खेते होटल यहीँ छ। अब फाइनली गाइज हामीहरू चाहिँ चिसा पनि कर्णाली घुमेर पनि फाइनली हामी चाहिँ रुममा आइसक्यौँ। भित्र अब होइन साथीहरूले के गर्दैछन्, मैले साथीले के गर्दा छ भित्र देखाउँछु है त। भर्खरै पुग्यो, भित्र रुममा पनि गएको छैन। भित्र जाउँ, भित्र के गर्दैछ सालो केटोले? के गरेर यहाँ त लरबिर बनाएर रहेछन् आज। यहाँ त यस्तो गरेर रहेछन् सालोले त यहाँ खानासाना बनाउनु रहेछ। हामीलाई त केही भोकसोक त हामीलाई केही छैन। ए यहाँ फुच्चीले चाहिँ यहाँ के तानिरहेको छ नि, के तानिरहेको छ, के तानिरहेको छ? चस्मा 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 लगाउने। ए फुच्चीले गरेर रहेछ सालो यतातिर। कस्तो भयो त आज दिन, कसरी बित्यो त आज?
के दिन बित्नु हो, यस्तै हो।
कसरी बित्यो त चम्री, कसरी बित्यो?
बितिरहेछ बवाल।
ऊ मेरो छोरी त, छोरी कसरी बित्यो दिन?
दिन त बहुत मुस्किल।
ओ my God. अनि आमाको कसरी बित्यो त? कसरी बित्यो तिम्रो दिन? राम्रोसँग बित्यो? भाइसँग झगडा गरेर बित्यो? ल ल ल गाइज हामी चाहिँ भर्खर अहिले चाहिँ कति बज्यो हेर त,
ए ड्युटी गर्दै आए।
6:30।
6:30 बज्यो, 6:30 बजे ठ्याक्कै हामी अहिले पुग्यो होइन। बाटोमा चाहिँ है अब भिडियोहरू चाहिँ बनाउनु पाइएन, अब त्यस्तो लामो अब ऊ थियो नि, खासै बनाउनु पाएन, जङ्गलै जङ्गल मात्रै एरिया थियो होइन कर्णालीमा।
के खाने बिस्कुट खाने? के खाने?
त्यहाँ चाहिँ फोटो हामीले खिचिरहेको छौँ।
बिस्कुट खाने?
भर्खरै पुग्यो गाइस। अब यस्तै हो, अब जाने जाने भनेको लगभग 1 मिनट भएको थियो।
खाने?
अब जाने भनेको ठाउँमा चाहिँ जानै पर्छ गाइस होइन। अब गएर पनि फाइनली हामी चाहिँ घुमेर फोटोसुट गरेर भ्लगिङ गरेर हामी चाहिँ आफ्नो रुममा आइसक्यौँ गाइस। भिडियो चाहिँ लामै बन्छ होला, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु होला है त। Okay bye.